ईश्वर सन्मुख जानको लागि सज्जन व्यक्तिहरूले चार कुरा बुझ्नु। के के? पहिलो हो श्रद्धावान बन्नु। मनमा श्रद्धा छ भने त्यो श्रद्धाको कारणले हाम्रो हृदयमा हरिरूप आएर बसेको हुन्छ, हाम्रो हृदयमा शिवरूप आएर बसेको हुन्छ। र त्यही श्रद्धा राख्ने गुरुप्रति, मातापिताप्रति, सत्सङ्गी जनप्रति श्रद्धा राख्ने पहिलो कुरो। श्रद्धाले प्रीति गराउँछ है, श्रद्धाले भगवानप्रति प्रीति जगाउँछ। श्रद्धा मनमा पलायो भने बल्ल कथा सुन्न मन लाग्छ। श्रद्धाले सत्सङ्ग, दोस्रो कुरो छ श्रद्धापूर्वक फेरि दोस्रो सत्सङ्ग गर्नु। जहाँ कथा भएको छ, जहाँ कीर्तन भएको छ, जहाँ भगवानको स्मरण भएको छ त्यहाँ जानु। कतिपय ठाउँमा हामीले भनिन्छ, ए बाबा ए आमा, घरमा समय बिताउनु भन्दा एकछिन मन्दिरमा बसेर कीर्तन गरौँ न। म भन्ने गर्छु, बार बार नाम गाउनुहोस्, भगवानको कीर्तन गाउनुहोस्, अरू कुनै उपाय छैन हजुर भनेर सम्झाउँछु। त वास्तवमा यसरी बुझ्नुपर्छ, हामीलाई कहिले कहिले कीर्तन गाउन मन लाग्दैन। कीर्तन मन लागेन भने के गर्ने त? जति लाग्दैन त्यति गाउने। सबैलाई एकपटक न एकपटक ज्वरो त राम्ररी आयो होला, आएको छ नि ज्वरो सबैलाई, होइन? ज्वरो आएको बेलामा के हुन्छ भने मुख तितो हुन्छ, खान मन लाग्दैन, केही पनि केही खान मन लाग्दैन। अनि डाक्टरलाई केही भोक लागेको छैन हजुर, जिब्रो पनि तितो छ, स्वाद छैन, के गर्ने? त डाक्टरले भन्ने गर्छन्, मिश्री चुस्नु, सुस्त सुस्त ज्वरो कम हुँदै जान्छ, स्वाद फेरि फर्केर आउँछ जिब्रोमा। पित्तमा गर्मी बढेको छ, त्यही भएर जिब्रो स्वादिलो भएको छैन। त पित्तको गर्मीको कारणले जिब्रोमा स्वाद रहँदैन। त्यसै प्रकार हाम्रा पनि जीवनमा गरेका नराम्रा कर्महरूद्वारा हाम्रो जीवनमा पनि, आध्यात्मिक जीवनमा पनि कीर्तनको स्वाद आएको छैन। तर मिश्री खाँदा खाँदा जसरी स्वाद फर्किन्छ, त्यसै गरी भगवानको नाम जप्दा जप्दा मन नलागे पनि जप्ने, मन नलागे पनि गाउने, मन नलागे पनि नाच्ने, आनन्द गर्ने। र एक दिन यस्तो आउँछ कि त्यसो गर्दै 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 त्यो मन सहज रूपले लाग्न थाल्छ, सहज रूपले लाग्न थाल्छ। जसरी रात दिन घोट्ने हो भने ढुङ्गामा पनि निशान पर्छ नि, त्यसै गरी यो अभ्यासको द्वारा हाम्रो मनमा श्री हरिको नामप्रति प्रेम उदय हुन्छ। अभ्यास गर्नु पर्यो, त्यसको लागि सहज रूपले हुन सक्दैन। बार बार करत करत अभ्यास ते जडमती होत सुजान, रस्सी आवत जावत से सिलपर पडे निशान। अभ्यास गर्दा गर्दै गर्दा गर्दै के भयो? जडमती भनेको एकदम बुद्धि नभएका व्यक्तिको पनि सुजान भनेको ज्ञानी हुन्छन्। पढ्दा पढ्दै कसैलाई मलाई पढ्न आएन भन्छन्, पढ्न नआएको होइन, राम्रोसँग अभ्यास नगरेको। कति अप्ठ्यारो छ साइकल चलाउन, दुईटा पाङ्रामा दगुर्न, तर हेर्नुहोस् त अभ्यास गर्दाखेरि मान्छे साइकल बाइक कति तेजसँग दगुर्छन्, दुईटा पाङ्रामा, केही सहारा छैन लडियो भने। तर अभ्यासकै कारणले कहाँ कथेर हर्न बजाउने, कथेर रेस दिने, कथेर ब्रेक लगाउने सब थाहा छ महाराज। किन भन्दा अभ्यास गर्दा गर्दै अगाडि बढ्यो। त्यसै गरी हामीले यो अध्यात्मको अभ्यास गर्ने, भगवानको नाम गाउने अभ्यास गर्ने, साधन गर्ने, दोस्रो सत्सङ्ग। फेरि तेस्रो हो साधन। श्रद्धापूर्वक भगवानको नाम स्मरण गर्नु, कथा सत्सङ्गमा गएर सुन्ने प्रयास गर्नु। र तेस्रो छ साधनमा रहनु। साधन भनेको साधना, नियम, व्रत, अनुष्ठान है। साधना, साधन भनेको साधना गर्नु, नियममा रहनु। 24 घन्टामा आधी घन्टा भगवानको नाममा दिन्छु दिन्छु, बिहान यति बजे उठ्छु, यसरी पूजा गर्छु, यो पाठ गर्छु, यसरी यति माला जप्छु भनेर एउटा नियम बनाउनु पर्छ। घरमा चाहे एक्लै बसेर होस्, चाहे परिवारसँग बसेर होस्, भगवानको नाम जप्छौँ जप्छौँ, यो नियम बनाउनु पर्छ। त गृहस्थी जीवनमा पनि रहेर पनि यदि भगवानको नामको भजन गर्ने, जप गर्ने, कीर्तन गर्ने बानी भयो भने त्यो घर स्वयं नै मन्दिर हो। ईश्वरलाई खुसी पार्नको लागि ठुलो मन्दिर, ठुलो घर, धेरै धन सम्पत्ति, धेरै व्यवस्था, यो सबै केही चाहिँदैन महाराज। सानो झुपडीमा पनि सबरी आमाले प्रतीक्षा गर्थिन् झुपडीमा। सबरी आमाका गुरु हुनुहुन्थ्यो मतङ्ग ऋषि। त मतङ्ग ऋषिले जब मृत्युको बेला उपस्थित भयो त सब शिष्यहरूले मतङ्ग ऋषिलाई घेरेर बस्न थाले। सबरी थिइन्, सानी थिइन्, उमेरकी दगुर्दै आइन्, गुरुजी गुरुजी हजुरलाई के भयो, के कहाँ जाँदै हुनुहुन्छ? ऋषिले भने, छोरी अब मेरो जीवनकाल पूर्ण हुँदैछ, अब समय भइसक्यो पुरा।
अब म वहाँ जाँदैछु जहाँबाट फर्केर आउनु पर्दैन। यद् गत्वा न निवर्तन्ते तद्धाम परमं मम। जहाँ गएर फेरि फर्केर आउनु पर्दैन त्यो भगवान श्री हरिको धाम म जाँदैछु छोरी। त हामी यहाँ बसेर कसरी के गर्ने गुरुजी? छोरी तिमीले राम राम रट्नु, राम राम रट्नु। त राम मेरो कुटियामा आउनुहुन्छ यो आश्रममा। छोरी यदि श्रद्धाले जप्यौ भने स्वयं राम तिम्रो खोजी गर्दै आउनुहुन्छ। 10,000 वर्षसम्म भगवान रामको नाम जप्थिन्, राम राम राम, रात दिन राम राम जप्थिन् महाराज। बुढी भइन् महाराज, आँखाले कम देखिन्छन्, जिब्रो राम्ररी हल्लिँदैन, हात थरथर गर्छ, पाउ काँप्छ। जब बाटोमा आश्रमको छेउछाउमा ती खुसमेराहरू पातहरू बज्छन् नि, खस्याङ खुसुङ हुन्छ नि, आए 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 मेरा राम आए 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 ए ए जाउँ जाउँ भनेर हल्ला गर्छिन्, दगुर्छिन् बिचरा। जसरी एउटा उन्मत्त भएको व्यक्ति, जीवनमा अति आनन्द भएको व्यक्तिले उत्सव मनाउँछ, त्यसै गरी सबरी आमाले प्रतीक्षाको उत्सव मनाउँछिन्। लामो समय भयो, कौवा आएर कहाँ कहाँ गर्छ, आज आउँछन् होला, हेर त हेर, कौवाले शुभ संकेत दिएको छ, कहाँ कहाँ गरेर पुकारेको छ, पाहुना आउने संकेत हो। बोल बोल कागा मेरे राम कब आएंगे। अरे कौवा भन न भन, मेरे राम कहिले आउँछन्? यो जीवन नौका अब डुब्न थालेको छ, तर यो नौकाको माझी त तिनै श्रीराम हुन्। उनी आए भने बल्ल मेरो जीवनको आनन्द रहन्थ्यो। हे कौवा भन न भन। यस प्रकार प्रतीक्षा गरेर 10,000 वर्ष बित्यो। एक दिन श्रीराम लक्ष्मण माता सीताको खोजी गर्दा गर्दै मतङ्ग ऋषिको आश्रममा आइपुगे। अद्भुत सुगन्ध थियो त्यो आश्रममा महाराज। रामजीले भन्नुभयो यो सुगन्ध के को आएको छ? धेरै ऋषि मुनिहरू तपस्या गर्थे त्यो वनमा, त्यो जङ्गलमा, आश्रममा। अरे ऋषिहरू, अरे गुरुहरू, यो सुगन्ध के को आएको छ? त ऋषिहरूले भने, प्रभु हजुरको नाम जप्दा जप्दै ती बुढी सबरीको श्वासको सुगन्ध यस्तो छ। त महाराज भगवानको नाम जप्दा फेरि हामी यो पाँचौँ भौतिक शरीरमा पनि एक प्रकारको ऊर्जा, एक प्रकारको आनन्द, आह्लादको उपस्थिति हुने गर्छ। त्यही भएर आज सबरीका श्वास पनि सुगन्धित भएका छन्। प्रत्येक सासको लहरमा सबरीले भगवान रामको नाम गाउँछ। रामको दर्शन पाएर सबरी आह्लादित भइन्। कहाँ बसाल्नु, के गरौँ, कथा गरौँ? आँखाभरि आँसु आउँछ, मेरे राम, मेरो गुरुजीले दिएको राम नामको मन्त्र अद्भुत रहेछ। हजुरलाई के भोग लगाउँ, के खुवाउँ? बैर टोकरीमा राखेका थिए। बैर उठाउँछिन्, टोक्छिन्, चाख्छिन्। कति अमिला छन् कि, कतै रसिला छैनन् कि? जुन रसिलो छ, जुन गुलियो छ प्रभु भनेर दिन्छिन्। यस प्रकारले भगवती सबरीले रामको स्वागत गरी। त महाराज अद्भुत रूपले रामले ती जुठा बैर पनि खानुभयो। भक्तको लागि भगवान भावमै समन्वित हुनुहुन्छ। भावले नै भगवानलाई सम्म पुग्न सकिन्छ। भक्ति प्रियो माधव, भगवानलाई भक्तिद्वारा पाउन सकिन्छ। त्यही भएर श्रद्धा, त्यही भएर सत्सङ्ग, त्यही भएर साधन र चौथो छ भाव। मानव जीवनका चार प्रकारका ईश्वर सहज रूपले प्राप्ति गर्ने उपाय भनेका यी चार मात्रै छन्। सम्झनुहोला हजुरले, यो चार भन्दा अर्को कुनै छैनन्। श्रद्धा राख्नु, सत्सङ्ग गर्नु, साधन नियममा रहनु र फेरि भावना युक्त बन्नु। यी चार काम भयो भने बल्ल भगवानको समीप पुग्न सकिन्छ, जीवनमा प्रभुको कृपा महसुस गर्न सकिन्छ। भक्तवत्सल भगवानको।